नेपालीहरूको महान पर्व दशैंको उपलक्ष्यमा महानगरवासी एवं देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो दशैंले सबैमा सुख छाओस्, समृद्धि छाओस् भनेर पनि कामना गर्न चाहन्छु। सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय सङ्कल्प पुरा गर्ने प्रेरणा मिलोस् भनेर पनि कामना गर्न चाहन्छु। विश्वव्यापी महामारीको रूपमा देखिएको कोभिडको असर अहिले पनि बाँकी नै छ। हामीले सम्पूर्ण महानगरवासी एवं महानगरमा बस्ने सम्पूर्ण नेपालीहरू एवं विदेशीहरूलाई पनि निःशुल्क खोप लगाउने अभियानलाई निरन्तरता दिइरहेका छौँ। अस्पतालहरूसँग अक्सिजन प्लान्ट राख्ने र अन्य क्षमता वृद्धिको लागि हामी सहकार्य पनि गरेर कोभिडबाट न्यून असर परोस् भनेर काठमाडौँ महानगरपालिका दत्तचित्त भएर लागेका छौँ। र हाम्रो प्रयासको कारणले काठमाडौँ महानगरभित्र रहने र देश बाहिरबाट पनि र देशभित्रबाट पनि उपचारको लागि काठमाडौँलाई विश्वास गरेर आउने सम्पूर्ण नेपाली एवं अन्यहरूले पनि सहज रूपमा र सरल रूपमा सेवा पाउनेको वातावरण हामीले बनाएका छौँ। र अहिले पनि कोभिडको असर बाँकी नै छ। त्यस्तो अवस्थामा सबैले सतर्कता बनाएर स्वास्थ्य मापदण्ड पालन गरेर मात्र मनाउन पनि अनुरोध गर्न चाहन्छु। अन्त्यमा दशैं 2078 भव्य र सभ्य रूपमा मनाऊ, तर स्वास्थ्य मापदण्ड पालन गर्न कसैले पनि नबिर्सौँ। यो दशैंले सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धि प्राप्त होस् भनेर कामना गर्न चाहन्छु।
नमस्कार आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, बडा दशैंको पावन अवसरमा काठमाडौँ महानगरवासी लगायत सम्पूर्ण देशवासी दिदीबहिनी तथा दाजुभाइहरूको सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय कामना गर्दछु।
नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, विजयादशमी 2078 को पावन अवसरमा आम दर्शक महानुभावहरूको सुख, शान्ति र समृद्धिको कामनासहित हाम्रो काठमाडौँ परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकबिन, आज विजयादशमी, यहाँहरूले धेरैले विजयादशमीको प्रसाद अर्थात् टीका ग्रहण गरिसक्नु भएको छ होला। कतिपयहरू मान्यजनका टीका ग्रहणका लागि जाँदै पनि हुनुहुन्छ होला, कतिले टीका ग्रहण गर्न बाँकी नै छ होला। यद्यपि विजयादशमीको टीकाको महत्त्व र यो विषयमा कसरी सुरुवात भयो, विशेष गरी दशैं पर्व र टीकाको महत्त्व के छ, योसँग सन्दर्भित सामग्री आजको कार्यक्रमको सुरुवातमा राख्नेछु।
शुक्रबार मान्यजनबाट टीका, जमरा तथा प्रसाद ग्रहण गर्दै हिन्दू धर्मावलम्बीहरूको महान पर्व बडा दशैं मनाइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले टीकाको उत्तम साइत बिहान 10:02 का लागि तोकेको थियो। समितिका अनुसार साइतको समय तोकिए पनि शुभ साइत पश्चात त्यस दिनभर जुनसुकै समयमा पनि टीका ग्रहण गर्नु उचित हुन्छ। नवरात्रका 9 दिनसम्म विभिन्न स्वरूपका देवीहरूको पूजा गरिन्छ। दशौं दिन अर्थात् दशमी तिथिमा देवी पूजाको प्रसाद स्वरूप टीका जमरा ग्रहण गरिन्छ। देशका विभिन्न क्षेत्रहरूमा टीका ग्रहणको क्रम पूर्णिमा तिथिसम्म कायम रहन्छ। आफूभन्दा ठुलाका हातबाट रातो टीका, जमरा र आशीर्वाद ग्रहण गर्नु दशैं पर्वको मौलिकता हो। बदलिँदो सांस्कृतिक मान्यता अनुसार आजभोलि सेतो टीकाको प्रयोग समेत गरिन थालेको छ। आसुरी शक्तिमाथि सत्यको विजय भएको पर्वका रूपमा लिइने भएकाले दशैंले व्यक्तिभित्र भएको अहम र दानवी सोचलाई सकारात्मक चिन्तनले त्याग्नुपर्ने प्रेरणा दिन्छ। दशैंमा देवीका विभिन्न रूपको पूजा गर्दै शक्ति उपासना गरिने भएकाले यसले नारी शक्तिको महिमा उजागर गर्नुका साथै सात्विक जीवनशैलीलाई पनि प्राथमिकता दिएको छ। नेपाली समाजमा मनाइने जुन कुनै पर्व विशेषले वैज्ञानिक महत्त्व बोक्नुका साथै मर्यादित समाज निर्माणको कल्पना गरेका छन्। पर्वमा निहित आन्तरिक विशेषतालाई विश्लेषण गर्दै समय र समाज अनुकूल तिनको अनुसरण गर्न सके संस्कृति हस्तान्तरण हुनुका साथै यिनले जीवन्तता प्राप्त गर्दछन्।
दर्शकबिन, विजयादशमीको टीका शुभ साइतमा लगाउनुपर्छ, यसमा कसैको पनि दुई मत नहोला। यद्यपि शुभ साइत केलाई मान्ने, कुन समयलाई मान्ने अथवा साइतमै टिका लगाउन मिल्ने अथवा त्योभन्दा अगाडि पछाडि लगाउन मिल्ने नमिल्ने के हो त हाम्रो परम्परा अथवा शास्त्रले के भन्छ? पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीसँग गरिएको कुराकानीको अंश अबको पालोमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी दशैंको टिका ग्रहण गरिरहँदा हरेक वर्ष यो साइत अथवा त्यो साइत भनेर भनिरहेका छौँ। यो साइत ठ्याक्कैमा टिका लगाउनु पर्ने हो अथवा होइन? आम नेपालीहरू अथवा हिन्दू धर्मावलम्बीहरू अन्यलमा परेका छन्। भनिदिनुहोस् न, के हो साइतमै टिका लगाउनु पर्ने हो?
अब यो टिकाको साइतमै टिका लाउनु पर्छ भनेर भन्ने कसरी यसको सुरुवात भयो भने केही उच्चस्तरीय व्यक्तित्वहरूको घरमा भनौँ अथवा परिवारमा भनेर भनौँ, यसरी यो कार्यक्रम राखिने पहिले सुरुवात भयो। यति बजे घरको टिका लाउने, यति बजे परिवारका मानिसहरूसित लगाउने, यति बजे यसो गर्ने भन्ने यो कार्यक्रमको रूपमा यो समयको निर्धारण भयो। पछि त्यो समयको निर्धारण गर्ने क्रममा समय कसरी निर्धारण गर्ने त भन्दा शुभ समयमा टिका लाउनु नै उपयुक्त हुन्छ भन्ने अवधारणा आयो। अनि त्यही अवधारणा अनुसार बिहान कुन समयमा शुभ साइत छ त भन्ने कुरा पनि चलन चल्तीमा आयो। त्यही चलन चल्तीकै क्रममा अनि यो टिकाको साइतको परम्परा सुरु भयो। र टिकाको यो हामीहरूले पञ्चाङ्ग निर्णायक समितिले 10:02 जुन टिकाको साइत दिएको छ, यो बिहानको सबभन्दा राम्रो समय हो। ग्रह स्थितिको दृष्टिकोणले, अरू अरू लग्नको दृष्टिकोणले, अरू अरू विभिन्न दृष्टिकोणले यो हामीले शुभ साइतको निर्धारण गरेको छौँ। यो शुभ साइतमा टिका लगाउनु राम्रो हो। यसको मतलब खालि उही समयमै शुभ साइतको हामीले तोकिएकै समयमै टिका लाउनु पर्छ भन्ने कुरा होइन।
त्यसो भए 10:02 चाहिँ समय शुभ छ, त्यसकारण टिका लाउनलाई उपयुक्त हुन्छ,
शुभ छ, सबभन्दा राम्रो समय यो हो है भनेर हामीले साइतमा टिका लाउन चाहने मानिसको लागि शुभ समय यो छ है भनेको मात्र हो।
त्यसो भए हामीले बिहानदेखि बेलुकासम्म जुनसुकै बेला पनि लगाउन सक्ने अवस्था हो कि होइन? धेरै मानिसहरू साइतभन्दा अगाडि पनि लाउनुहुन्न, त्यसले असर गर्छ कि अथवा चाहिँ साइतभन्दा पछाडि लाउनुहुन्न कि भन्ने त्यो अन्यलता पनि छ।
होइन। प्रातरावाहयेत् देवीं प्रातरेव प्रवेशयेत प्रातः प्रातश्च सम्पूज्य प्रातरेव विसर्जयेत। प्रातःकालमा देवीको आवाहन गर्नु, प्रातःकालमा नै देवीलाई भित्र्याउनु अर्थात् फुलपाती भित्र्याउनु, अनि प्रातःकालमा भगवतीको पूजा गर्नु र प्रातःकालमा नै भगवतीको विसर्जन गर्नु भन्ने शास्त्रको मर्यादा छ। त्यसो भएको हुनाले भगवतीको विसर्जनको लागि हामीहरूले 8:19 समय निर्धारण गरेको छौँ प्रातःकालको। त विसर्जन गरिसकेपछि अब कसैलाई कतै जानुपर्ने होला, कसैलाई केही आवश्यक परेको होला, टिका लाएदेखि हुन्छ। किनभने हामी सप्ताहमा नवाहमा कुनै धार्मिक कृत्य गरेको बेलामा हामी साइत हेरेरै टिका त लाउँदैनौँ। भगवानको प्रसाद भगवतीको प्रसाद त जहिले पनि लगाउँदछौँ। तर त्यस मध्येमा पनि त्यो बिहान पखको समयमा पनि सबभन्दा उत्तम समय कुन छ भनेर यसरी साइतको निर्धारण गरिएको हो। साइतमा टिका लाउनु एकदम राम्रो हो, त्यसलाई नराम्रो भन्न सकिँदैन। हामीले नै साइत निकालेको छौँ, त्यसकारणले साइतमा टिका लाउनु एकदम उपयुक्त हो, एकदम राम्रो कुरा हो। ग्रह स्थिति, पञ्चाङ्ग शुद्धि र अरू अरू कुरालाई पनि विचार गरेर हामीहरूले साइतको निर्धारण गरेको छौँ। साइतको महत्त्व हुँदैन भन्ने हो भनेदेखि त विवाह व्रतबन्धमा पनि साइतको महत्त्व भएन, अरू अरू धार्मिक कृत्यमा पनि साइतको महत्त्व भएन। तर त्यस्तो होइन, यो भगवतीको प्रसाद लाउने भएको हुनाले जसले साइतमै लाउँछु भन्ने अवधारणा राख्नुहुन्छ उहाँहरूले साइतमै टिका लगाउनु त्यो राम्रो कुरा हो। तर सकिएन भनेर भने विस्मात गर्ने, अब मैले टिकै लाउन पाइनँ भनेर भन्ने अवधारणा लिने, मनमा अलिकति खल्लो मान्ने यो कुरा होइन। जुनसुकै बेला पनि टिका लाएदेखि हुन्छ,
नवदुर्गाको प्रसाद हो, बिहानदेखि बेलुकासम्म आफूलाई उपयुक्त हुने समयमा लाउँदाखेरि हुन्छ भन्ने कुरा भयो।
जुनसुकै बेलामा लाए पनि हुन्छ। तर सबभन्दा राम्रो के हो त भने साइतमा लाउनु राम्रो हो, नत्र त किन साइतको कुरा गरिन्थ्यो। उखु सबैभन्दा चाहिँ नि गुलियो चिज हो, तर उखुको पनि कुनै भाग त बढी गुलियो हुन्छ। त्यस्तै गरिकन सबै राम्रै समय हो, तर त्यो राम्रो समयको मध्येमा पनि अझ उत्तम समय कुन हो भन्दाखेरिमा हामीले निर्धारण गरेको टिकाको साइतको समय।
पनि समय सबै उत्तिकै छ, त्यसमध्ये पनि उत्तम समयमा टिका लाउँदाखेरि अझ राम्रो हुन्छ अथवा त्यसको चाहिँ त्यसलाई कसरी बुझ्ने? अब यसलाई प्रसादको रूपमा बुझिरहँदाखेरि त्यो समयमा टिका लाउँदाखेरि त्यसबाट आशीर्वाद बढी पाउने हो कि अथवा शक्ति बढी पाउने हो कि हो त यो?
प्रत्येक कुरा के हुन्छ भने कालमा आश्रित हुन्छ। शुभ समयमा गरिएको काम जहिले पनि सफल हुने, त्यसबाट मानसिक सन्तुष्टि मिल्ने, त्यसबाट अदृष्ट शक्तिबाट आफूमा एउटा शक्ति सञ्चार भएको अनुभूति हुने हामीहरूको शास्त्रीय मान्यता यो छ। त्यसले गर्दाखेरिमा शुभ साइतमा टिका लगायो भनेदेखि मान्यजनबाट दिइएको जुन आशीर्वाद हो, गुरु पुरोहितबाट दिइएको जुन आशीर्वाद हो, त्यो आशीर्वाद अझ बढी सफलीभूत बन्न जान्दछ।
साइतको कुराकानी गरिरहँदा साइतभन्दा अगाडि लाउन पनि पाइयो, तर साइतभन्दा पछाडि कहिलेसम्म लाउन मिल्छ त यो? जस्तै अहिले हामी कुराकानी गरिरहँदाखेरि साँझ परिसकेको अवस्था छ भनेपछि कतिपय ठाउँमा आज दिनको मध्यरातसम्म पनि कतिपय लगाइन्छ भने यो 5 दिनसम्म पूर्णिमासम्म पनि लगाउने चलन छ।
अब
यसको बारेमा प्रश्न पारिदिनु न।
कुनै पनि धार्मिक कृत्यको प्रसाद लगाउने भन्ने सामान्यतया त्यो जुन दिन विसर्जन गरिन्छ त्यही दिन, मुख्यतः त्यही दिन हो। तर यो हामी यसलाई बडा दशैंको रूपमा लियौँ, यसको प्रसादलाई बढी श्रद्धा गऱ्यौँ, बढी यसमा हामीले आत्मसन्तुष्टिको अनुभूति गऱ्यौँ, यसप्रति हामीहरूको श्रद्धा, भक्ति, विश्वास, मान्यता, हामीहरूको अवधारणा यसप्रति धेरै नै सकारात्मक भयो। अब कोही मानिस त्यही दिन टिका लाउन नसक्ने भयो भनेदेखि अब टिकै नलाइदिने त प्रसादै लाउन हुँदैन त भन्ने त्यो कुरा होइन। तर अब कसै कसैको त्यही टिकाकै दिन मात्रै टिका लगाउने भन्ने पनि कसैको कुल परम्परा त्यस्तो छ, अब त्यताबाट परिवारको मान्यता त्यही नै छ, आफ्नो वंश परम्परागत त्यही नै छ भने त्यसलाई हामी नकारात्मक रूपबाट लिन सक्दैनौँ। तर यो प्रसादको विशेष महत्त्व भएको हुनाले हामीले सामान्यतया कोजाग्रत पूर्णिमाको दिनसम्म यो प्रसाद लगाउन सक्दछौँ। यसलाई बढी महत्त्व दिएको हामीले, यो चान्चुने प्रसाद होइन, यो एकदम ठुलो प्रसाद हो। त्यसकारणले यो एक दिन मात्रै लगाएर मात्रै यसको परिसमाप्ति हुँदैन। कोही विदेशमा गएको मान्छे आउने होला, कोही टाढाबाट आउने मान्छे होला, यत्रो महान चाडको प्रसाद लाउन हुँदैन त भन्दाखेरिमा प्रसाद हो, अखिल बलिपूर्ति भएको छैन। त्यसकारणले चतुर्दशीकै दिनसम्म पनि टाढा टाढाबाट आउने महानुभावहरूले, कसैको अब अमेरिकाबाट आउने होला, टिकट नपाउने होला, कोही अब सुदूर पश्चिमबाट, कोही सुदूर पूर्वबाट आउने मानिसहरू हुनुहोला, ती मान्छेहरूले प्रसाद लाउन नपाउने भएको हुनाले अनि यो अवधारणा के आयो त भनेदेखि 5 दिनसम्म टिका लाउने, दशमीदेखि पूर्णिमासम्म लगाउने, पूर्णिमासम्ममा पनि कोजाग्रत पूर्णिमा, कोजाग्रत लक्ष्मीको पूजा गर्ने दिनसम्म टिका लगाउने, कहिले 4 दिन हुन्छ, कहिले 5 दिन हुन्छ। त्यसकारणले यो हाम्रो सामाजिक मर्यादा हो, सामाजिक मान्यता हो। हामीहरूको अलिकति प्रसादप्रतिको उत्कृष्टतालाई हामीले स्वीकार गरेको हो, प्रसादको बढी महत्त्वलाई हामीले अनुभूति गरेको हो। त्यसकारणले अब त्यो दिन लगाउने, सकभर त्यही दिन लगाउने, सकभर खाली पेटमै लगाउने, बिहान लगाउने, सकिएन भनेर भने दिउँसभरि लगाउने, दिउँसभरि पनि लगाउन सकिएन भने 12 बजे, रातको 12 बजे भित्रमा लगाउने, त्यो पनि सकिएन भने भगवतीको प्रसाद त प्रसादै हो, प्रसादको प्रसादत्व त त्यहाँबाट उडेर गएको त छैन, हाम्रो श्रद्धा भक्ति हो।
पूर्णिमासम्म लगाउने।
त्यसकारणले 4 दिनसम्म अथवा 5 दिनसम्म, चतुर्दशीसम्म, चतुर्दशीको दिन कोजाग्रत पूर्णिमा परेछ भनेदेखि 4 दिन भयो, भएन भनेर भनेदेखिलाई अब पूर्णिमासम्म पनि यो लगाउँछन्।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। बडा दशैं 2078 यहाँहरूले शुभसँग मनाइरहनु भएको छ। शुभसँग मनाउनुहोस्, अझै केही दिन बाँकी छ। मान्यजनको हातबाट टीका ग्रहण गर्नुहोस्, आशीर्वाद लिनुहोस्, तर टीका ग्रहण गर्न जाँदै गर्दा सरकारले तोकेको स्वास्थ्य मापदण्डलाई पनि पालना गर्नुहोस् भन्दै पुनः बडा दशैं 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। नमस्कार।